सबैजनालाई भित्र पठाउनु, उता हलको मान्छे। आदरणीय यस लुम्बिनी साँस्कृतिक नगरपालिका 17औं नगरसभाका आदरणीय सभा अध्यक्षज्यूको आदेश अनुसार, निर्देशन अनुसार यो 17औं नगरसभा अधिवेशन सञ्चालन गर्न यहाँहरूसँग अनुमति चाहन्छु र यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। म लुम्बिनी साँस्कृतिक नगरपालिकाको 83-84 को वार्षिक नीति कार्यक्रम र बजेट सम्बन्धी सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन लुम्बिनी साँस्कृतिक नगरपालिकाका आदरणीय कार्यवाहक नगर प्रमुख, यस सभाका सभाध्यक्ष कल्पना हरिजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। लुम्बिनी साँस्कृतिक नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत एवं यस नगरसभाका सचिव तारा ज्ञावली म्याडमलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी साँस्कृतिक नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 2 का वडा अध्यक्ष श्री इनामुल्ला फक्रेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय खुर्सेद आलम खाँज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय नैमुल हक मुसलमानज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय ध्रुव यादवज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय राजेन्द्र जयसवालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय कमल अख्तार फक्रेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय विनोद कुहारज्यूलाई पनि, सरी कहारज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ठिक छ, सरी। यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय अक्रम मुसलमानज्यूलाई पनि, अक्रमुद्दिन मुसलमानज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 12 का वडा अध्यक्ष आदरणीय हरिकेश लोधज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय वडा अध्यक्ष सैद मोहम्मद खाँज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। जो जिल्ला समन्वय समितिका सदस्य पनि हुनुहुन्छ, उहाँ स्वास्थ्यको समस्याको कारणले घर जानुभएको छ, उहाँलाई यहाँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यसै गरी आसन ग्रहणकै लागि लुम्बिनी साँस्कृतिक नगरपालिका कार्यपालिका सदस्य आदरणीय चन्ना धोबीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य शान्ति देवी हरि चमारज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य रुबिना मुसलमानज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य आदरणीय हुसेनी लोधज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य चन्द्रकली सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य अंशु लोधज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य हरिश्चन्द्र समारज्यू उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य सुधाकर हरिजनज्यू उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण आदरणीय वडा नम्बर 1 देखि 13 सम्मका सबै वडाका यस नगरसभामा पाल्नुभएका आदरणीय सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा लुम्बिनी साँस्कृतिक नगरपालिकाका उपसचिव आदरणीय हरिप्रसाद ज्ञानी सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी साँस्कृतिक नगरपालिकाका लेखा अधिकृत लेखा प्रशासन शाखा प्रमुख रामचन्द्र अर्याल सरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा लुम्बिनी साँस्कृतिक नगरपालिकाका वरिष्ठ जनस्वास्थ्य अधिकृत श्री ध्रुव ध्रुवराज घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा लुम्बिनी साँस्कृतिक नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत एवं प्रशासन शाखा प्रमुख धर्मेन्द्र बेलवासेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ यो कार्यक्रममा सबै शाखा प्रमुखज्यूहरू र सबै कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ हाम्रो यस कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरी पाल्नुहुने सबै सञ्चारकर्मीज्यूहरू सुरेश परियार, अञ्जना चौहान, दिनेश गुप्ता, तुलसी पौडेल, उर्मिला यादव लगायत सबैलाई यहाँ कसैको नाम छुटेको भए क्षमा चाहन्छु, उहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ सुरक्षाकर्मीज्यूहरू, नगर प्रहरीज्यूहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। के अरे प्रदीपजी यहाँ आउनु। राष्ट्रिय गान कार्यक्रम छ। आदरणीय सभा अध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्य सबै नगरसभा सदस्यहरूलाई राष्ट्रिय गानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय धुन र राष्ट्रिय तर्फबाट स्वागत गरिदिनु हुन, मन्तव्यद्वारा स्वागत गरिदिनु हुन लुम्बिनी साँस्कृतिक नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय इनामुल्ला फकरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तुलसी सर, आज लुम्बिनी साँस्कृतिक नगरपालिका नगर सभाको 17औं अधिवेशनमा पाल्नुभएका यस सभाका सभाध्यक्ष एवं लुम्बिनी साँस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्पना हरिजनज्यू, लुम्बिनी साँस्कृतिक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 1 देखि वडा नम्बर 13 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, पत्रकार साथीहरू, नगर प्रहरी लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण शाखा प्रमुखज्यूहरू, हामीले आज यो एउटा ऐतिहासिक र आफूमै एउटा गर्व बोकेको एउटा लुम्बिनीलाई चिनाउने र लुम्बिनीलाई अगाडि लैजाने किसिमको जुन आज हामीले एउटा नीति कार्यक्रमका साथसाथै बजेट कार्यक्रमको आयोजना भएको छ। यस कार्यक्रममा यहाँहरूले पाल्नु भएकोमा हामी लुम्बिनी साँस्कृतिक नगरपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। र हामी आज एउटा ऐतिहासिक कार्यक्रममा उपस्थित भइरहँदा हामीले आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य र आफ्नो भूमिकाप्रति विशेष ध्यान दिनुपर्नेछ। जुन कि लुम्बिनी साँस्कृतिक नगरपालिका पुरै नगरवासीहरूले तपाईँ हामीलाई सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूलाई एउटा विश्वासका साथ यो नगरसभामा प्रत्येक वडामा हामीलाई निर्वाचित गरेर पठाउनु भएको छ। जुन उद्देश्यका साथ हामीले यो लुम्बिनी साँस्कृतिक नगरपालिकालाई अगाडि बढाउनका लागि के गरेर लुम्बिनी साँस्कृतिक नगरपालिकाको पूर्ण रूपमा विकास गर्न सकिन्छ र विकासको गतिलाई कसरी अगाडि लान सकिन्छ भन्ने जुन उहाँहरूको विश्वास छ, पक्कै पनि त्यो विश्वासलाई सम्झिँदै र आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। त्यति भन्दै एकपटक पुनः यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दै म आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम लुम्बिनी साँस्कृतिक नगरपालिकाको 83-84 आर्थिक वर्ष 83-84 को वार्षिक नीति कार्यक्रम तथा बजेट सम्बन्धी सभालाई औपचारिक रूपमा दीप प्रज्वलन गरी औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन आज यस नगरसभाका 17औं नगरसभाका सभाध्यक्ष तथा लुम्बिनी साँस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख आदरणीय कल्पना हरिजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 17औं नगरसभा औपचारिक रूपमा दीप प्रज्वलन भई उद्घाटन भएको छ र अब लुम्बिनी साँस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 83-84 को नीति र कार्यक्रम प्रस्तुति यस सम्मानित सभामा प्रस्तुति गरिदिनु हुन नगर सभाका सभा अध्यक्ष एवं कार्यवाहक नगर प्रमुख कल्पना हरिजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकार एवं उपस्थित सम्पूर्ण सहभागीज्यूहरू, यहाँहरूलाई यस लुम्बिनी साँस्कृतिक नगरपालिकाको तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि यो महत्त्वपूर्ण नगरसभामा स्वागत गर्न चाहन्छु र साथै विश्वमा आफ्नो स्थान सबैभन्दा अग्रपन्क्तिमा राखेर विश्वलाई चिनाउने यस पवित्र गौतम बुद्धको जन्मस्थल लुम्बिनी र लुम्बिनी साँस्कृतिक नगरपालिकाको यो महत्त्वपूर्ण नगरसभामा पाल्नु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद सहित यस नगरपालिकाबाट ल्याइएका धार्मिक, पर्यटकीय, कृषि, शिक्षा, स्वास्थ्य, रोजगारी लगायत यहाँ रहनुहुने विभिन्न जात जाति, धर्म, भाषा, धर्मावलम्बीहरूको आफ्नै विशेषता रहेको छ र ती सबै कुरालाई संरक्षण गर्दै, व्यवस्थापन गर्दै एउटा नीति र कार्यक्रम बनाउँदै योजनाबद्ध तरिकाले लैजानुपर्ने आवश्यकता रहेको र नगरपालिकाको पहिलो आवश्यकता नै नीति कार्यक्रम तर्जुमा गरी अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। र जसरी राज्यलाई सञ्चालन गर्नको लागि संविधानको आवश्यकता पर्छ, त्यसै गरी स्थानीय सरकारलाई सञ्चालन गराउनका लागि पनि नीति कार्यक्रम योजनाहरू नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दा यस सम्मानित नगरसभामा नीति कार्यक्रमहरूलाई प्रस्तुत गरिदिनु हुनका लागि मैले आदरणीय यस नगरसभाका नगर प्रवक्ताज्यूलाई सम्पूर्ण नीति कार्यक्रमहरू वाचन गरिदिनु हुनको लागि जानकारी गराउन चाहन्छु। धन्यवाद।
नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। लुम्बिनी साँस्कृतिक नगरपालिकाको नीति तथा कार्यक्रम 2083-84 सामाजिक विकास माइक काम गरेको सामाजिक विकास क्षेत्र अन्तर्गत नीति तथा कार्यक्रमहरू शिक्षा, युवा तथा खेलकुद तर्फ गुणस्तरीय र अनिवार्य शिक्षा समृद्ध लुम्बिनी हाम्रो प्रतिबद्धता भन्ने मूल मर्मलाई आत्मसात गर्दै कुनै पनि समाज र समृद्धिको दिगो जग शिक्षा नै हो। शिक्षामा गरिने लगानीले नै हाम्रा बालबालिका र नगरको सुनौलो भविष्य निर्धारण गर्दछ। यसै यथार्थलाई हृदयङ्गम गर्दै यस वर्ष हामीले परम्परागत शिक्षण शैलीभन्दा माथि उठेर रूपान्तरणकारी कदमहरू चाल्ने सङ्कल्प गरेका छौँ।
यस वर्ष हामीले सामुदायिक विद्यालयहरूको समग्र शैक्षिक, भौतिक र व्यवस्थापकीय पक्षलाई सुदृढ बनाउन सामुदायिक विद्यालय सुधार मार्गचित्र लगाई आफ्नो मुख्य मार्गदर्शक सिद्धान्तको रूपमा स्वीकार गर्दै नगरपालिकालाई शैक्षिक केन्द्रको रूपमा विकास गर्न निम्न नीति तथा कार्यक्रमहरू अवलम्बन गरिनेछ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 75 को पूर्ण कार्यान्वयनको लागि हामीले शिक्षामा पाउनुपर्ने प्रत्येक बालबालिकाहरूको मौलिक अधिकार हो। यसै सन्दर्भमा सङ्घीय कानुन बमोजिम अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075लाई यसै वर्षदेखि हाम्रो नगरपालिकाभित्र पनि पूर्ण रूपमा कार्यान्वयनमा ल्याई हरेक नगरको शिक्षामा पहुँच सुनिश्चित गरिनेछ। विद्यालय बाहिर रहेका बालबालिकाहरूको विद्यालय भर्ना र टिकाउ कोही पनि नछुटुन्, कोही पनि नदोहोरिउन् भन्ने मान्यताका साथ विभिन्न कारणवश विद्यालयभन्दा बाहिर रहेका सबै बालबालिकाहरूलाई पहिचान गरी विद्यालयसम्म ल्याउने र उनीहरूलाई विद्यालयमा टिकाउ राख्न विशेष प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। व्यवस्थित नियम सामुदायिक मदरसा र संस्थागत विद्यालय। हाम्रो नगरभित्र सञ्चालित सम्पूर्ण शैक्षिक संस्थाहरू, चाहे ती सामुदायिक विद्यालय हुन्, धार्मिक तथा परम्परागत मदरसाहरू हुन् वा संस्थागत निजी विद्यालयहरू हुन्, सबैलाई थप व्यवस्थित, मार्गदर्शित, मर्यादित, पारदर्शी र कानुन सम्मत ढङ्गले नियमन गरिनेछ। सबै शिक्षण संस्थालाई न्यूनतम शैक्षिक गुणस्तर कायम गर्ने सहयोगी भूमिका खेलिनेछ। प्रधानाध्यापकसँग कार्य सम्पादन सम्झौता। विद्यालयको शैक्षिक र प्रशासनिक सुधारका लागि प्रधानाध्यापकहरूसँग सूचकमा आधारित कार्य सम्पादन सम्झौता गरी नतिजाप्रति उत्तरदायी बनाउन निरन्तरता दिनेछ। हाम्रो विद्यालय राम्रो विद्यालय पूर्वाधार कार्यक्रम सबै सामुदायिक विद्यालयहरूमा न्यूनतम भौतिक पूर्वाधार, सुरक्षित भवन, घेराबार, छात्रा मैत्री र अपाङ्गता मैत्री शौचालय, शुद्ध खानेपानीको सुनिश्चितता गरिनेछ। गुणस्तर र सिकाइ उपलब्धि सुधार। आधारभूत तह र माध्यमिक तह कक्षा 8 र 10 मा विज्ञान, अङ्ग्रेजी र गणित विषयको न्यूनतम सिकाइ स्तर सुनिश्चित गर्न कमजोर विद्यार्थीका लागि विशेष उपचारात्मक कक्षा सञ्चालन गरिनेछ। पारदर्शी छात्रवृत्ति प्रणाली। सामुदायिक तथा धार्मिक विद्यालयहरूको छात्रवृत्ति व्यवस्थापन र संस्थागत विद्यालयहरूको नियमअनुसार उपलब्ध गराउनु पर्ने 10% निशुल्क छात्रवृत्ति वास्तविक लक्षित वर्गले पाउने गरी नगरपालिकाबाट प्रत्यक्ष नियमन गरिनेछ। एकीकृत शैक्षिक क्यालेन्डर। सामुदायिक, धार्मिक र संस्थागत सबै विद्यालयहरूमा एक रूपतामा ल्याउनेछ। नगरपालिकाको शैक्षिक क्यालेन्डर निर्माण गरी अनिवार्य रूपमा कार्यान्वयन गराइनेछ। दिवा खाजा व्यवस्थापन। विद्यालयमा विद्यार्थीहरूको लागि नियमितता र टिकाउ दर बढाउन स्थानीय उत्पादनमा आधारित दिवा खाजा कार्यक्रमलाई थप व्यवस्थित र पोषणयुक्त बनाइनेछ। सामुदायिक सिकाइ केन्द्र सीएलसी को पुनर्संरचना। नगरभित्रका सीएलसीहरूलाई केवल साक्षरता कक्षा चलाउने केन्द्रमा मात्र सीमित नराखी स्थानीय सिप र उद्यमशीलता विकास केन्द्रका लागि विकास गरिनेछ। सीएलसीहरू मार्फत स्थानीय महिला, युवा, बेरोजगार नागरिकहरूका लागि कम्प्युटर सिलाइ, कटाई, हस्तकला र आधुनिक कृषि पशुपालन सम्बन्धी छोटो अवधिको व्यावसायिक तालिम प्रदान गरिनेछ। स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक निर्माण। नगरभित्रका महत्त्वपूर्ण धार्मिक स्थल, पर्यटकीय स्थल, प्राकृतिक सम्पदा, भाषा, संस्कृति, कृषि पेसा, व्यवसाय, स्थानीय चाडपर्व, मेला, रहनसहन, जात जाति, वेशभूषा आदि विषयवस्तुहरू झल्किने गरी स्थानीय पाठ्यक्रमको आधारमा कक्षा 1 देखि 8 को पाठ्यपुस्तक निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। नगर शिक्षा विकास कोषलाई निरन्तरता। नगर शिक्षा विकास कोषलाई निरन्तरता दिँदै सो कोषबाट स्वयंसेवक शिक्षक शैक्षिक पूर्वाधार निर्माण, खेलकुद विकासका क्रियाकलापहरू र अतिरिक्त शैक्षिक क्रियाकलापहरू सञ्चालन गरिनेछ। सफा र सुन्दर विद्यालय। फुलबारीयुक्त सुन्दर विद्यालय, हरित विद्यालय तथा सफा सुग्घर विद्यालय निर्माण गर्न प्रोत्साहन गर्दै विद्यालयको वार्षिक उत्सवको अवसरमा वृक्षारोपण गर्न प्रोत्साहन गरिनेछ।
सिकाइ स्तर मापन तथा मूल्याङ्कन। प्राथमिक तहका अन्तमा कक्षा 5 र आधारभूत तहको अन्तमा कक्षा 8 को सिकाइ स्तर मापनका लागि नगर स्तरीय परीक्षालाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। क्षमता विकास कार्यक्रम। सामुदायिक, धार्मिक तथा संस्थागत विद्यालयहरूको शैक्षिक गुणस्तरका सुधारका लागि विद्यालयको शैक्षिक तथ्याङ्कलाई व्यवस्थित र अद्यावधिक गर्नका लागि इमिज तालिम, योग तथा ध्यान शिविर, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्य, प्रशिक्षक र बाल विकास कार्यकर्तालाई क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। यसैगरी स्काउट कार्यक्रम। सामुदायिक विद्यालयहरूलाई विद्यार्थीको आकर्षणको केन्द्र बनाउनका लागि प्रत्येक माध्यमिक विद्यालयमा स्काउट कार्यक्रमको शुभारम्भ गरी शिक्षक र विद्यार्थीहरूलाई तालिम प्रदान गरिनेछ। अनुगमन तथा नियमन। सामुदायिक, संस्थागत र धार्मिक विद्यालयहरूको गुणस्तर सुधारका लागि अनुगमन तथा नियमन कार्यलाई प्रभावकारी बनाई उत्कृष्टताको आधारमा प्रोत्साहन उपलब्ध गराइनेछ। पुरस्कार तथा सम्मान कार्यक्रम। सामुदायिक, संस्थागत र धार्मिक विद्यालयमध्ये कक्षा 8, 10 र 12 मा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी तथा विद्यालयहरूलाई पुरस्कार तथा सम्मान गरिनेछ। युवा खेलकुद तथा विकास। नगर खेलकुद विकास समिति गठन गरी खेलकुद विकासको रणनीति तयार गरिनेछ। विद्यालयहरूको नगर स्तरीय खेलकुद कार्यक्रम र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई नियमित रूपमा सञ्चालन गरिनेछ। युवा केन्द्रित लैङ्गिक समानता र सशक्तिकरण, लागु औषध दुर्व्यसन, सकारात्मक सोच, मनोसामाजिक परामर्श जस्ता कार्यक्रम सञ्चालनलाई निरन्तरता दिनेछ। स्वास्थ्यतर्फ नेपालको संविधान 2072 ले प्रदान गरेको आधारभूत स्वास्थ्य सेवा पाउने नागरिकको मौलिक हकलाई सुनिश्चित गर्नका लागि नगरपालिका अन्तर्गत सञ्चालित सबै स्वास्थ्य संस्थालाई जनशक्ति, औषधि लगायत आवश्यक स्वास्थ्य सामग्रीको आपूर्ति सुनिश्चितता गरिनेछ। साथै आर्थिक वर्ष 83-84 भित्र 15 शैय्याको नगर अस्पताल सञ्चालनका लागि आवश्यक जनशक्ति, स्वास्थ्य उपकरण, औषधि लगायत आवश्यक अन्य सामग्रीको व्यवस्था गरी सञ्चालनमा ल्याइनेछ। मातृ तथा नव शिशु मृत्युदर कम गर्नका लागि स्वास्थ्य आमा स्वस्थ शिशु अभियानको साथै थप स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर विस्तार गरी शून्य होम डेलिभरी नगर बनाइनेछ। मातृ तथा बाल स्वास्थ्य हाते पुस्तिका कार्यक्रम सञ्चालन गरिनेछ। लुम्बिनी प्राथमिक स्वास्थ्य केन्द्रमा जन्मिने बच्चाहरूको जन्मदर्ता विवरण विद्युतीय दर्ता प्रणाली कार्यक्रम सञ्चालन गरी अभिलेखीकरण गरिनेछ। साथै स्वास्थ्य संस्थामा सुत्केरी हुने गर्भवती महिलाहरूलाई पोषण झोला वितरण गर्ने नीतिलाई निरन्तरता दिनेछ। सुत्केरी हुने आमाहरूलाई घरबाट बर्थिङ सेन्टरसम्म ल्याउने र रिफर गर्नुपर्ने आमाहरूका लागि रूपन्देही जिल्लाभित्रका अस्पतालसम्म पुर्याउने निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिनेछ। वैकल्पिक चिकित्सक प्रणालीलाई प्रोत्साहन गरी नागरिक आरोग्य केन्द्रको सेवालाई व्यवस्थित गर्दै लगिनेछ। गर्भवती आमालाई गर्भवती भएको 3 महिना पुरा भएदेखि स्वास्थ्य संस्था मार्फत निशुल्क क्याल्सियम चक्की वितरण कार्यक्रमलाई निरन्तरता दिनेछ। सबै नागरिकमा स्वास्थ्य बिमाको पहुँचको सुनिश्चितताका लागि स्वास्थ्य बिमा सचेत कार्यक्रम सञ्चालन गरिनेछ। आँखा परीक्षण, ज्येष्ठ नागरिक स्वास्थ्य प्रजनन स्वास्थ्य, क्षयरोग, कुष्ठरोग लगायत रोग नियन्त्रणका लागि निशुल्क घुम्ती शिविर सञ्चालन गरी रोगीहरूको स्क्रिनिङ गर्ने नीतिलाई निरन्तरता दिनेछ। म यसै कार्यक्रममा नीति कार्यक्रम प्रस्तुत गर्दै गर्दा नीति कार्यक्रमका विशेष तथा मुख्य बुँदाहरूमा जान चाहन्छु, किनभने हामी सबैको हात हातमा यो नीति कार्यक्रम हामीसँगै छ, त्यो हामी अध्ययन गर्न सक्छौँ। त्यही भएर म नगर प्रमुखज्यूसँग अनुमति चाहन्छु। जुन कि कृषितर्फ वैदेशिक रोजगारमा जाने खोजिरहेका युवाहरूलाई कृषि पेसामा आकर्षित गर्न व्यावसायिक बाली सघनता अपनाएर आवश्यक तालिम, मल बिउ बिजन र माटो सुधार गरी उत्पादन तथा उत्पादकत्व वृद्धि गर्नका लागि हरियो मलको व्यवस्था गराई कृषि पेसालाई आकर्षक र सम्मानजनक पेसाको रूपमा अङ्गीकार गरिनेछ।
कृषकहरूको मागमा आधारित अनुदान कार्यक्रम, बिउ बिजन, जैविक मल, विषादीहरू, कृषि यन्त्र उपकरण कृषक समूहहरूलाई अनुदानको व्यवस्था मिलाइनेछ। स्थानीय सम्भावनाका आधारमा एक वडा एक उत्पादन पकेट क्षेत्र र नमुना कृषि फर्मको अवधारणा अगाडि बढाइनेछ। खाद्य सुरक्षा, खाद्य स्वच्छता प्रवर्धन तथा नियमन गर्नका लागि विधि बनाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गर्नको लागि कृषि पेसाका व्यवसायीकरण एवं विविधीकरणका लागि विकसित प्रविधिहरूको विषयमा तालिम सञ्चालन गरी कृषि पेसालाई आकर्षक र सम्मानजनक पेसाको रूपमा स्थापित गराइनेछ। हामी पशुपन्छीतर्फ पशुजन्य उत्पादनको लागत मूल्य घटाउन र स्वस्थ पशुपालन प्रणालीको विकास गर्न घाँसे विकास कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्नका लागि अनुदानमा घाँसको बिउ खरिद गरी वडाबाट वितरण गरिनेछ। पशु उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न नसल सुधार कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्न कृत्रिम गर्भाधान सेवा र उन्नत प्रजातिका बाख्रा एवं बोका अनुदान वितरण गरिनेछ। खुल्ला सिमाना भएसँगै विभिन्न सरुवा रोग भ्यागुते, चरचरे, खोरेत, लम्पी स्किन र PPR आदिको उच्च जोखिम भएकोले खोप सेवा कार्यक्रम उच्च प्राथमिकताका साथ सञ्चालन गरिनेछ। बर्ड फ्लू, खोरेत, PPR जस्ता विषाणुयुक्त रोगहरू र आगलागी जस्ता घटना जुनसुकै बेला हुन सक्ने सम्भावना भएकोले आकस्मिक पशुपन्छी रोग निवारण र उपचारको व्यवस्था गरिनेछ। योजना तर्जुमा र कार्यान्वयनतर्फ गइरहेका छौँ। अन्त्यतिर हामीले नगर क्षेत्रभित्र सञ्चालन गरिने विकास कार्यक्रम तथा पूर्वाधार योजनाहरूलाई नगरको आवधिक योजना र मध्यकालीन खर्च संरचनासँग अनिवार्य आबद्ध गराई आयोजना ब्याङ्कमा समावेश भएका योजनाहरूलाई प्राथमिकता क्रममा आधारमा मात्र बजेट विनियोजन र कार्यान्वयन गरिनेछ। नगरसभाबाट स्वीकृत भएका प्रत्येक आयोजना कार्यक्रमहरूको वार्षिक खरिद योजना वा खरिद मूल्य योजना तयार गरी पूर्ण रूपमा खरिद योजनाकै मर्म र समय तालिका बमोजिम योजना कार्यान्वयन गरिनेछ। नगरपालिकाको समग्र विकासका लागि क्षेत्रीय, भौगोलिक तथा सामाजिक सन्तुलन कायम गर्न पछाडि पारिएका क्षेत्र वा समुदायलाई प्राथमिकता दिँदै समन्यायिक र समावेशी विकास प्रणाली अवलम्बन गरिनेछ। वातावरणीय जोखिम न्यूनीकरण, विपद व्यवस्थापन र स्थानीय पारिस्थितिकीय प्रणालीको संरक्षणका लागि नगरका सम्पूर्ण विकास कार्यक्रमहरू जलवायु परिवर्तन अनुकूलित र उत्थानशील हुने गरी मात्र सञ्चालन गरिनेछ। स्थानीय उपभोक्ता तथा लाभग्राहीहरूको लागि सहभागिता मार्फत निर्माण गर्नुपर्ने प्राकृतिक योजनाहरू कार्यान्वयन गर्दा नगरपालिकामा नियमानुसार दर्ता भएका टोल विकास संस्थाहरू मार्फत कार्यान्वयन गर्न विशेष प्राथमिकता दिइनेछ। वित्तीय अनुशासन र आर्थिक जवाबदेहिता कायम गर्न योजना सञ्चालन पूर्व दिने मोबिलाइजेसन पेस्की रकम दिने कानुनी व्यवस्थालाई समेत कार्य प्रगतिको आधारमा मात्र उपलब्ध गराइनेछ। पेस्की रकम लिई काम ढिलाइ गर्ने प्रथालाई पूर्ण रूपमा निरुत्साहित गरी कार्य प्रगतिका आधारमा रनिङ बिल मार्फत भुक्तानी दिने व्यवस्था कडाइका साथ लागू गरिनेछ। उपभोक्ता समिति तथा टोल विकास संस्था मार्फत कार्यान्वयन गरिने योजनाहरूको सामाजिक स्वामित्व र गुणस्तरीयता सुनिश्चित गर्न योजना सम्झौता र निर्माण कार्य प्रारम्भ गर्नु पूर्व सम्बन्धित समितिलाई अनिवार्य प्राविधिक एवं आर्थिक अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। योजना सञ्चालन उपभोक्ता समिति वा टोल विकास संस्था गठन र परिचालन सम्बन्धी कानुन एवं प्राविधिक प्रक्रियालाई व्यवस्थित र सुशासनयुक्त बनाउन वडाका निर्वाचित जनप्रतिनिधिहरू तथा कर्मचारीहरूलाई सघन क्षमता विकास तालिम प्रदान गरिनेछ। उपभोक्ता समिति वा टोल विकास संस्थाले आफ्नो प्राविधिक क्षमता वा व्यावहारिक जटिलताका कारण सम्पादन गर्न नसक्ने एकै प्रकृतिका योजनाहरू पहिचान गरी एकमुष्ट रूपमा प्रतिस्पर्धी बोलपत्र ई-बिडिङ ठेक्का प्रक्रिया मार्फत कार्यान्वयन गरिनेछ।
उपभोक्ता समिति वा टोल विकास संस्थाबाट कार्य हुन नसक्ने अवस्थामा तथा सार्वजनिक हितका लागि यथाशीघ्र सम्पन्न गर्नुपर्ने आकस्मिक योजनाहरू मात्र वडा तथा नगरपालिकाको वस्तुगत सिफारिसका आधारमा खुला सोझै खरिद विधिबाट गरिनेछ। आयोजनाहरूको अनुगमन प्रणाली थप वस्तुनिष्ठ, गुणस्तरीय र पारदर्शी बनाउन नगर स्तरीय मुख्य तथा ठूला योजनाहरूको हकमा तेस्रो पक्षबाट प्राविधिक अनुगमन तथा सम्प्रेक्षण गराई प्राप्त प्रतिवेदनका आधारमा मात्र भुक्तानी गरिनेछ। नगरपालिकाद्वारा सञ्चालित योजनाहरू तोकिएको समय सीमाभित्र उच्च गुणस्तर कायम गरी कार्य सम्पन्न गर्न उत्कृष्ट उपभोक्ता समितिहरू, टोल विकास संस्थाहरू तथा निर्माण व्यवसायीहरूलाई सार्वजनिक रूपमा प्रोत्साहन तथा सम्मान गरिनेछ। योजना सञ्चालन प्रगति प्रतिवेदन अनुगमन र भुक्तानी प्रक्रियालाई सूचना प्रविधिको अधिकतम प्रयोग मार्फत अनलाइन प्रणालीमा आबद्ध गरी सेवा प्रवाहलाई अझै चुस्त, दुरुस्त, सरल र पारदर्शी बनाइनेछ। लुम्बिनी सांस्कृतिक नगरपालिकाको दीर्घकालीन हित, ऐतिहासिक एवं पर्यटकीय महत्व र दिगो विकासका लक्ष्यहरू हासिल गर्न विशेष योगदान पुर्याउने रणनीतिक तथा गौरवका आयोजनाहरू आयोजना बैंकमा समावेश गरी प्राथमिकता क्रमका आधारमा योजना तर्जुमा र कार्यान्वयन गरिनेछ। नगर कार्यपालिका र नगरसभाबाट स्वीकृत भएका सम्पूर्ण वडा स्तरीय एवं नगर स्तरीय योजनाहरूको समयबद्ध र प्रभावकारी कार्यान्वयनका लागि नगर अनुगमन समिति मार्फत नियमन एवं सघन अनुगमन गरिनेछ। विकास आयोजनाको स्थानीय स्तरमा दिगोपना, मितव्ययिता र कार्यकुशलता सुनिश्चितता गर्न तल्लो तह बस्ती टोलदेखि नै नागरिकहरूको वास्तविक मागमा आधारित सहभागितामूलक योजना छनौट तथा कार्यान्वयन प्रणाली लागू गरिनेछ। नगरपालिकाभित्र गरिब, सीमान्तकृत तथा अति विपन्न वर्ग परिवारको वास्तविक सामाजिक आर्थिक तथ्याङ्क यकिन गरी उनीहरूको जीवनस्तर उत्पादन, उत्थान र आर्थिक सबलीकरणका लागि लक्षित एवं आय आर्जनमूलक विशेष योजना सञ्चालन गरिनेछ। नगरभित्र सञ्चालन हुने ठेक्का तथा उपभोक्ता समितिका आयोजनाहरूमा रोजगारीका अवसर सिर्जना गर्दा स्थानीय श्रम शक्ति सिप स्थानीय विपन्न नागरिकहरूलाई प्राथमिकता दिने स्थानीय श्रम प्राथमिकता नीति अवलम्बन गरिनेछ। 15 शैय्याको नगर अस्पताल, एसियाली विकास बैंकका आयोजना तथा रणनीतिक पूर्वाधारको गुणस्तरीय एवं समयबद्ध सम्पन्नताका लागि नगर उपप्रमुखको संयोजकत्वमा रहेको अनुगमन समितिलाई विशेष कार्ययोजना सहित अझ बढी सक्रिय बनाइनेछ। आन्तरिक राजस्व सुदृढीकरण र प्राकृतिक स्रोतको संरक्षणका लागि उपभोक्ता समिति, टोल विकास संस्था, सोझै खरिद सिलबन्दी वा बोलपत्र ठेक्काका योजनाहरूको लागि अनुमान लागत अनुमानमा उल्लिखित माटो वा बालुवा परिमाण बराबरको नियमअनुसारको राजस्व कर तिरेको आधिकारिक रसिद भाउचर पेश गरेपछि मात्र योजनाको भुक्तानीका लागि सिफारिस गरिनेछ। सुरक्षित साझीकरण, व्यवस्थित आवास र सांस्कृतिक सहरको स्वरूप कायम राख्न भवन निर्माण सम्बन्धित सार्वजनिक वा निजी योजनाहरू सञ्चालन गर्दा राष्ट्रिय भवन संहिता र नगरपालिकाको स्वीकृत नक्सा पासको अनुमति लिएर मात्र निर्माण कार्य अगाडि बढाइनेछ। भूमिगत जलस्रोतका संरक्षण र शुद्ध खानेपानीको सुनिश्चितताका लागि व्यक्तिगत ह्यान्डपाइप जडान गर्दा कम्तीमा 160 फिट गहिराईलाई प्राथमिकता दिइनेछ। साथै पुराना ह्यान्डपाइप भएका वा पानीको समस्या रहेका क्षेत्रमा वडा कार्यालयको प्राविधिक सिफारिस वा स्वीकृतिका आधारमा ठुला बोरिङ जडान गरी ओभरहेड ट्याङ्की मार्फत स्थानीय नागरिकहरूलाई शुद्ध र सुरक्षित खानेपानी उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। वित्तीय सुशासनतर्फ नगरपालिकामा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै पारदर्शिता, जवाबदेहिता, सदाचार तथा सुशासन सिद्धान्तलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सार्वजनिक वित्तीय व्यवस्थापनलाई थप व्यवस्थित, मितव्ययी तथा उत्तरदायी बनाउन पेशकी नियन्त्रण, विद्युतीय भुक्तानी प्रणालीको विस्तार तथा प्रत्यक्ष भुक्तानी प्रणालीलाई प्राथमिकता दिइनेछ। राजस्व प्रशासनलाई प्रविधि मैत्री, पारदर्शी र प्रभावकारी बनाउँदै राजस्व सूचना प्रणालीको पूर्ण कार्यान्वयन गरिनेछ तथा करदाता मैत्री सेवा प्रवाहलाई प्रोत्साहन गरिनेछ। आन्तरिक नियन्त्रण प्रणाली, जोखिम व्यवस्थापन तथा संस्थागत सुशासन संयन्त्रलाई थप सुदृढीकरण बनाउँदै वित्तीय अनुशासन कायम गरिनेछ।
बेरुजु न्यूनीकरण तथा वित्तीय उत्तरदायित्व अभिवृद्धिका लागि नियमित आन्तरिक लेखा परीक्षण, लेखा समितिको सक्रिय परिचालन तथा समयमै बेरुजु फर्च्यौट गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाको भौतिक तथा वित्तीय प्रगति विवरण, बजेट तथा कार्यक्रम कार्यान्वयनका अवस्था नियमित रूपमा वेबसाइट, डिजिटल सूचना प्रणाली तथा सार्वजनिक सुनवाई मार्फत सार्वजनिक गरिनेछ। सार्वजनिक खरिद प्रणालीलाई प्रतिस्पर्धी, पारदर्शी तथा गुणस्तरीय बनाउन विद्युतीय बोलपत्र ई-बिडिङ प्रणालीको प्रभावकारी कार्यान्वयन गरिनेछ तथा समान प्रवृत्तिका योजनाहरूलाई प्याकेज प्रणाली मार्फत सञ्चालन गरिनेछ। साझेदारीमा सञ्चालन हुने कार्यक्रम तथा आयोजनाहरूमा पारदर्शिता, प्रभावकारिता र कानुनी अनुपालन सुनिश्चित गर्दै योग्य दर्ता तथा कर प्रणालीमा आबद्ध संस्थागत मात्र सहकार्य गरिनेछ। सूचना सञ्चार तथा सार्वजनिक जानकारी प्रवाहलाई व्यवस्थित बनाउन नेपाल सरकार तथा प्रदेश सरकारले निर्धारण गरेको मापदण्ड अनुरूपका सञ्चार माध्यमहरू मार्फत मात्र सूचना सन्देश वा सार्वजनिक सूचना प्रकाशन गरिनेछ। डिजिटल सुशासन सेवा प्रवाहको सरलीकरण, गुनासो व्यवस्थापन, नागरिक सन्तुष्टि अभिवृद्धि तथा जिरो फाइल अवधारणालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै सेवाग्राही मैत्री स्थानीय सरकार निर्माण गरिनेछ। हामी स्थानीय विकासतर्फ। स्थानीय विकास कोषलाई संस्थागत रूपमा सुदृढ, सक्षम तथा प्रभावकारी बनाउँदै सामाजिक परिचालन, सिप विकास, स्वरोजगार तथा उद्यमशीलता प्रवर्धन मार्फत गरिबी न्यूनीकरणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। महिला, दलित, आदिवासी, जनजाति, विपन्न, पिछडिएका वर्ग तथा लैङ्गिक हिंसाबाट प्रभावित समुदायको आर्थिक सशक्तिकरणका लागि सामाजिक परिचालन कोषलाई थप व्यवस्थित, सुदृढ तथा परिणाममुखी बनाइनेछ। नगर क्षेत्रभित्र रहेका आमा समूह, किशोरी समूह, समूह टोल विकास संस्था तथा अन्य सामुदायिक संस्थाहरूको पहिचान, सुदृढीकरण तथा परिचालन गरी स्थानीय विकास र सामाजिक रूपान्तरणमा सक्रिय सहभागिता सुनिश्चित गरिनेछ। सामुदायिक संस्थाहरूसँग समन्वय, सहकार तथा साझेदारीमा सामाजिक, आर्थिक तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरी समुदायमा स्वामित्व र उत्तरदायित्व अभिवृद्धि गरिनेछ। स्थानीय विकास कोष अन्तर्गत सञ्चालित ऋण पुँजी घुम्ती कोषलाई प्रचलित कानुन तथा महालेखा परीक्षकको निर्देशन बमोजिम व्यवस्थित, पारदर्शी तथा प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। निष्क्रिय तथा कमजोर अवस्थामा रहेका सामुदायिक संस्थाहरूलाई पुनः सक्रिय बनाउँदै सामाजिक परिचालन तथा सामुदायिक विकासका कार्यक्रमहरूसँग आबद्ध गरिनेछ। सामुदायिक बचत ऋण परिचालन तथा उद्यम विकास कार्यक्रमलाई उत्पादन, रोजगारी र आय आर्जनसँग जोड्दै आत्मनिर्भर समुदाय निर्माणमा जोड दिइनेछ। स्थानीय विकास कोष मार्फत सञ्चालित कार्यक्रमहरूको नियमित अनुगमन, मूल्याङ्कन तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरी संस्थागत सुशासन र दिगोपना सुनिश्चित गरिनेछ। धन्यवाद।
आज यस 17औं नगरसभाको सम्मानित सभामा लुम्बिनी साँस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुति भएको छ। अब यसै गरी लुम्बिनी साँस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 83-84 को बजेट यस सम्मानित सभामा प्रस्तुति गरिदिनु हुन लुम्बिनी साँस्कृतिक नगरपालिकाका बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक, यस सभाका सभा अध्यक्ष एवं कार्यवाहक नगर प्रमुख आदरणीय कल्पना हरिजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसरी यो आर्थिक वर्ष 83-84 को बजेट किताब आदरणीय यस सभाका सभा अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन यस सभाका आदरणीय सचिव एवं प्रमुख प्रशासकीय अधिकृत तारा ग्यावली म्याडम, लेखा अधिकृत रामचन्द्र हरियाल सर, यसरी उपसचिव हरिप्रसाद ग्यावली सर सबैलाई हार्दिक अनुरोध गर्दछु सहभागिताको लागि। बजेट तथा योजना तर्जुमा समितिका संयोजक लुम्बिनी साँस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यूलाई 83 आर्थिक वर्ष 83-84 को बजेट सम्मानित सभामा प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्मानित 17औं नगरसभा लुम्बिनी साँस्कृतिक नगरपालिकाको महत्त्वपूर्ण नगरसभाका कार्यक्रम सञ्चालकज्यू, यसैगरी यस सम्मानित नगरसभाका उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, राष्ट्र सेवा कर्मचारीज्यूहरू, पत्रकार एवं उपस्थित सम्पूर्ण सहभागीज्यूहरू, लुम्बिनी साँस्कृतिक नगरपालिकाको 17औं बजेट सभाको प्रस्तावित बजेट तथा कार्यक्रमको छलफल समारोहमा हाम्रो आमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएकोमा मेरो व्यक्तिगत तथा नगरपालिका बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै यो ऐतिहासिक अवसर जनमत मार्फत मलाई प्राप्त भएकोमा म आफूलाई असाध्यै भाग्यमानी ठानेको बेहोरा समेत यस कार्यक्रममा प्रतिनिधिमूलक गरिमामय नगरसभा समक्ष अनुरोध गर्दै यो अवसरमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन प्रकट गर्दछु। श्रद्धेय नगरसभाका सदस्यज्यूहरू, नेपालको संविधान राष्ट्रिय आवश्यकता र प्राथमिकता, दिगो विकासका लक्ष्य, स्थानीय आवश्यकता र प्राथमिकतालाई समेत मध्यनजर गरी आर्थिक वर्ष 2083-84 को विभिन्न वडा विषयगत तथा कार्यपालिकाबाट स्वीकृतका लागि पेश भएका विभिन्न योजना तथा कार्यक्रम तथा समग्र आय व्ययको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँहरूको अनुमति भए एकचोटि ताली बजाएर अनुमति गरिदिनु होला। आर्थिक वर्ष 2083-84 को समग्र आय व्ययको विवरण यस प्रकार रहेको छ। सङ्घीय सरकार समानीकरण अनुदान अन्तर्गत रु 17 करोड 61 लाख, राजस्वतर्फ 15 करोड 30 लाख 67 हजार, नेपाल सरकार सशर्त अनुदान एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कतर्फ समेत 1 अर्ब 3 करोड 38 लाख, सडक बोर्डतर्फ 30 लाख, यसैगरी प्रदेश सरकार समानीकरण अनुदानतर्फ 1 करोड 22 लाख 37 हजार, राजस्व बाँडफाँडतर्फ 1 करोड 48 लाख 19 हजार, प्रदेश सरकार सशर्त अनुदानतर्फ 2 करोड 35 लाख 75 हजार र विशेष अनुदानतर्फ 20 लाख हुने अनुमान गरिएको छ। साथै नगरपालिकाको आन्तरिक स्रोत 10 करोड, घर जग्गा रजिस्ट्रेसन शुल्कको 4 करोड 60 लाख, नगर विकास कोषतर्फ 13 करोड 20 लाख र ब्याङ्क मौजा 3 करोड, सङ्घीय सरकार समपूरक अनुदानतर्फ 2 करोड 13 लाख र सङ्घ प्रदेश सरकार समपूरक अनुदानतर्फ 1 करोड 20 लाख गरी 1 अर्ब 75 करोड 78 लाख 73 हजार आय अनुमान गरिएको छ भन्ने सोही बराबरको व्यय हुने अनुमान गरिएको छ। श्रद्धेय नगरसभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2083-84 का मुख्य मुख्य कार्यक्रमका बारेमा यस सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। एसियाली विकास ब्याङ्क, नगर विकास कोष र नगरपालिकाको साझेदारीमा निर्माण हुने नगरपालिकाको प्रशासकीय भवन, बस पार्क र पहुँच बाटो निर्माणका लागि 73 करोड 34 लाख बजेट विनियोजन गरेको छु। मोगलाहा मोहसड हुँदै सरसफाई अध्ययन केन्द्र तथा हरित पार्क जाने बाटो निर्माणका लागि 2 करोड 86 लाख बजेट विनियोजन गरेको छु। लुम्बिनी साँस्कृतिक नगरपालिकामा बृहत लुम्बिनी क्षेत्र विकास कार्यक्रमका लागि 9 करोड, वडा नम्बर 6 लुम्बिनी रोड सुजनडिहमा हुँदै मोगलाहा जोड्ने र कपिलवस्तु हुँदै नगर अस्पताल जाने बाटो निर्माणका लागि रु 1 करोड 40 लाख विनियोजन गरेको छु। हुलाकी सडकदेखि अमारी शिवलवा जाने सडक कालोपत्रे लुम्बिनी साँस्कृतिक नगरपालिका वडा नम्बर 4 को लागि 2 करोड 40 लाख विनियोजन गरेको छु। सुकन्या बिमा धन योजनाका लागि रु 80 लाख, मर्मत सम्भार कोषका लागि 15 लाख, मेयर ब्लड कार्यक्रमका लागि 5 लाख, मधुबनी माध्यमिक विद्यालय भवन निर्माण लुम्बिनी साँस्कृतिक नगरपालिका वडा नम्बर 10 का लागि 20 लाख र यसै गरी वडातर्फ 1 करोड 20 लाख बराबरको बजेट सिलिङ र साथै नगरपालिकाबाट एउटा ठुलो नगर स्तरीय योजना हस्तान्तरण गर्ने बजेट विनियोजन भएको छ। अन्त्यमा यस नगरपालिकाले अघि सारेको दीर्घकालीन यहाँहरूलाई मैले अझ एउटा कुरा जानकारी गराउन चाहे। हामी लुम्बिनी साँस्कृतिक नगरपालिकामा नीति कार्यक्रम पास गर्दै गर्दा एउटा माध्यमिक विद्यालयलाई नमुनाको रूपमा विद्यालय नर्स कार्यक्रमलाई पनि अगाडि बढाइएको छ र त्यसमा पनि बजेट विनियोजन गरिएको छ। अन्त्यमा यस नगरपालिकाले अघि सारेको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, प्राथमिकता, नीति तथा कार्यक्रमको यो भूमिकामा सहयोग पुर्याउने विकास प्रेमी, आम नागरिक, राजनैतिक एवं बौद्धिक वर्ग र समाजसेवीहरूको व्यापक सहभागिता र परामर्शमा समस्त आर्थिक, सामाजिक, भौतिक तथा वातावरणीय विकासमा साझा सहमतिका प्रतिबद्धताका साथ नगर कार्यपालिकाबाट सिफारिस भई आएका योजनाहरू स्वीकृत पश्चात कार्यान्वयन सक्रिय सहभागी भइदिनु हुन सबै नगरसभा सदस्यज्यूहरू, राष्ट्रिय सेवक, मित्र सङ्घ संस्थाहरूलाई सृजनात्मक, सकारात्मक, रचनात्मक सहयोगका लागि अनुरोध गर्दै म बजेट तथा कार्यक्रम समितिका पदाधिकारी, विषयगत समितिका पदाधिकारीज्यूहरू, बुद्धिजीवी, समाजसेवी, शिक्षक, प्राध्यापक, राष्ट्रसेवक, कर्मचारी एवं पत्रकार लगायत सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै सदस्यज्यूहरूको ओजपूर्ण एवं गरिमामय सहभागिता र छलफलबाट आर्थिक वर्ष 2083-84 को बजेट वार्षिक बजेटमाथि छलफल भई पारित हुनेछ भन्ने अपेक्षाका साथ छलफलमा सक्रिय सहभागिताको लागि अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
भएको छ। अब यसै गरी आदरणीय यस सम्मानित सभाका सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु कि प्रस्तुत भएको नीति कार्यक्रम र बजेटबारे केही छलफल र जिज्ञासा सुझाव छ भने आदरणीय सभा अध्यक्षको आदेशानुसार यहाँ सबैमा हार्दिक अनुरोध गर्दछु।
मेरो नगरपालिका मात्रै होइन, म नेपालभरिका नगरपालिकाहरू र जति बेला हाम्रा प्रमुख पदमा बसिरहेका छन्, तपाईँहरू एकचोटि मनन गर्नुहोला त्यो ठेकेदारको लागि। तपाईँहरू पहल गर्नुहोस् केन्द्रसम्म। अहिले हाम्रो नगरपालिका जुन मेरो वाडामा छ त्यो अल्पत्र किन परेको छ? किनकि महँगीले गर्दा, जुन कि महँगीले गर्दा ठेकेदारले काम गर्न सकेको छैन। ठेकेदारको मात्रै दोष होइन, यो हाम्रो देशमा कुन जसरी द्वन्द्वले गर्दा, विदेशमा लडाइँले गर्दा यो अवस्था आइरहेछ। त्यसैले म यो सोसल मिडिया मार्फत, हाम्रा पत्रकारहरू मार्फत म नेपालभरिका मेयर, उपमेयर लगायत माथि तबका रहेका सबैलाई मेरो आग्रह, सुझाव र सल्लाह र मेरो मनको कुरा म भन्दैछु। म किनकि जसरी सोसल मिडियामा म देखिरहेको छु दिनदिनै अब यस्तो अवस्था आइरहेछ कि जुन हाम्रो जुन भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ उहाँले के भन्नुभयो कि खुट्टा भाँचेर हुन्छ कि कसरी हुन्छ हामीले काम गर्नु, तर मलाई के लागिरहेछ खुट्टा भाँचेर होइन, अब ठेकेदारहरूले आत्महत्या गर्छन्, खुदकुसी गर्छन्, अनि तब यसको जिम्मा कसले लिन्छ? त्यो हाम्रो पूर्वाधार मन्त्रीज्यूले लिनुहुन्छ, जुन कि साना साना ठेकेदारहरूले यति धेरै कुनै पनि काम भएको छैन नेपालभरिमा। चाहिँ हेर्ने हो भने 95% कामहरू अल्पत्र परिरहेको छ, चाहे काठमाडौँ बाटो होस्, चाहे बुटोलको बाटो होस्, चाहे हाम्रो नगरपालिका होस्। म हेरिरहेको छु यति सबै यताउता भत्काएर बाटोहरू अल्पत्र परिरहेको छ। तर मेरो सुझाव मात्र यही छ कि यदि स्थानीयको कुरा सरकारले सुन्छ, काठमाडौँ जानुपर्छ। यो हाम्रो नगरपालिकाको मेयरले मात्रै गरेर हुँदैन, सबै रूपन्देहीभरिका, लुम्बिनीभरिका, नेपालभरिका सबैले पहल गरे भने सायद बजेट जसरी यसको अब मूल्य संयोजन होस् र राहतमा कसरी हुन्छ, ठेकेदारले राहत पुर्याएर काम लिन हुन्छ, यसलाई खुट्टा भाँचेर यसै गरेर मलाई लाग्छ देश विकास माथि लाग्दैन। मलाई के लागिरहेछ, त्यो मन्त्रीजीले कुन तालमा बोल्नुभयो, यो जनतालाई आवाज भइरहेको छ। तर मलाई के लाग्छ, यो हाम्रो कुराहरू त्यो नयाँ सरकारसम्म पुग्नेछ भन्ने आशा गर्दै आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
ल, सबैलाई हार्दिक बधाई छ र शुभकामना पनि। लुम्बिनी साँस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 83-84 को नीति कार्यक्रम र बजेट सम्मानित सभाबाट पारित भएको छ। अब यसै गरी आदरणीय सभा अध्यक्षको निर्देशन अनुसार हल्ला अलिक आवाज आइरहेछ पछाडि, हजुर हल्ला नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सबै नगरसभा सदस्यज्यूहरूलाई। र अब यसै गरी आदरणीय सभा अध्यक्षको निर्देशन अनुसार लुम्बिनी साँस्कृतिक नगरपालिका कार्यपालिकाका विगतकादेखि अहिले हालसम्मका सबै कार्यपालिकाका निर्णयहरू यस सभाबाट अनुमोदन पारित गरिदिनु हुन सबैलाई ताली बजाएर पारित गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र सबैलाई आदरणीय नगरसभा सदस्यहरूलाई हार्दिक आभार प्रकट गर्दछु। र अब यसै गरी सम्मान कार्यक्रम रहेको छ। सम्मान कार्यक्रम अन्तर्गत लुम्बिनी साँस्कृतिक नगरपालिकाको 82-83मा आजको 2083 असार सरी के भन्नु
संस्कृत विद्यापीठ के प्रति यहाँ से कितना बजट गया वो बताइए। और दूसरा जो है, हमको खबर मिला कि प्रदेश सरकार में जो है वो गए थे प्रदेश में, तो वहाँ से कुछ बजट वो मांगे थे कि मतलब हमको कुछ बजट दीजिए, हम आगे बढ़ाएंगे, भौतिक पूर्वाधार निर्माण करेंगे। टॉयलेट नहीं है वहाँ का जो है, अभी बच्चों के लिए कुछ व्यवस्थापन है ही नहीं। तो हम देखे तमाम परेशानी है, खाने पीने की भी परेशानी है, टॉयलेट नहीं है, भवन रहने के लिए एक कमरा में रहना, एक कमरा में सूतना, वहीं पे पढ़ना, सब कुछ परेशानी है। तो इसलिए जो है प्रदेश का बजट भी यहाँ से काटने का प्रयत्न किया गया था कि मतलब वहाँ पे जो आया है वो भी पैसा मत दीजिए। तो एक करना भी गलत है, और दूसरा कितना बजट वहाँ पे गया अभी वो भी बताइए।
नगरपालिकाको प्रशासनिक भवन किन ढिला सुस्ती र महँगाई भन्नुभएको थियो, त्यो विषयमा हामीले सम्झौता गरेको मितिदेखि आजसम्म खुरुखुरु काम गरेको भए महँगाई भन्ने चिज अलि पछि सरेको थियो होला। अहिले पनि हामीले अन्तिम पटक ठेकेदारज्यूलाई चिठी काटिसकेका छौँ र पटक पटक लिखित रूपमै तागेता गरी खबरदारी गर्ने काम अगाडि बढाएका छौँ। र हाम्रो नगरसभा सदस्यज्यूले भर्खरै राख्नुभएको गुरुकुल विद्या संस्कृत विद्यालयमा अहिलेसम्म नगरपालिकाबाट कति बजेट गयो? सांस्कृतिक विद्यालयहरू विशेष गरेर 78 सालपछि जति पनि दर्ता भएका छन् र स्थानीय सरकारले दर्ता गरेको छ, त्यसमा चाहे त्यो धार्मिक मदरसा होस् चाहे गुरुकुल विद्यालय होस्, आफ्नै आफ्नै स्रोतबाट र आवश्यकता र बजेटको आधारमा नगरपालिकाले अनुदान दिने गरी संस्था दर्ता भएको हो। जो राज्यबाट आउने धार्मिक मदरसाहरूको अनुदान छ त्यो चाहिँ सांस्कृतिक विद्यालय पछि अनुमति प्राप्त गरेको हुँदा त्यो कार्यबाट आफै विद्यालय पछि परेको भन्ने कुरा मैले यहाँलाई प्रश्न पार्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, हामी निर्वाचित भइसके पश्चात त्यो विद्यालय सञ्चालनमै आएको थिएन र दुई तीनवटा वडाबाट ठाउँ नपाएर वडा नम्बर 12 मा जाने बित्तिकै हाम्रो कार्यपालिकाको सिङ्गो टिमले कुनै पनि बाधा व्यवधान किन्तु परन्तु नभनिकन हामीले प्रक्रिया पनि पुरा नगरिकन स्वतः 4 कट्ठा जग्गा कार्यपालिकाले निर्णय गरेर उहाँलाई हस्तान्तरण गरी विद्यालय सञ्चालनमा ल्याउनुहोस् र प्रत्येक वर्ष 5 लाख रुपियाँ अनुदानको रूपमा सञ्चालन खर्चको लागि पालिकाले विनियोजित गर्दै आइरहेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा प्रदेशको विषयमा भन्नुभएको छ, त्यो व्यक्ति क्लियर भएन, बजेट कसले काट्न गएको भन्ने कुरा यहाँले क्लियर पार्नु भएन। त्यस कारणले हामीले पनि कतै कतै सुनेका थियौँ, अन्तिम दिन बजेट माग्न जाँदा नगर प्रवक्ता वडा नम्बर 12 का वडा अध्यक्ष र म स्वयं पुगेको बेला को यस्तो मन्त्री छन् जसले लुम्बिनीमा आएर आफ्नो मन्त्रालय सम्हाल्न नसक्ने, आफ्नो प्रदेश क्षेत्र सम्हाल्न नसक्ने र लुम्बिनीमा आएर मेयर वडा अध्यक्षहरूप्रति एउटा विद्यालयका गुरुकुल विद्यालयसँग प्रतिस्पर्धा गराएर लडाएर राजनीति गर्न खोज्नुहुन्छ भने त्यसको जवाब सम्बन्धित वडाका वडा अध्यक्षज्यूले दिनुहुन्छ। धन्यवाद।
ही नहीं। तो पहले साल ही पहले सभा में मैंने वो बात उठाया था और हमारे 9 नंबर के वार्ड अध्यक्ष जी से और भूपेंद्र सर उस समय जो है प्रशासकीय अधिकृत थे, बहुत झगड़ा हुआ था, मैं वहाँ पे था, टेबल तक इधर से उधर हुआ था। तो तब जा करके वो संस्कृत विद्यालय में बहुत हम भी मतलब जान रहे हैं कि मतलब कहाँ से कैसे क्या हुआ है। और हमारे वहाँ जो है पिपरबतिया में वहाँ पे जाने वाला था विद्यालय, क्योंकि वहाँ पे विद्यालय मर्ज करने वाले थे, वो पूरा खाली पड़ा है। तो वो सब भी जो है लाने वाले जो कट्ठा जमीन अभी मिला है वो सब मतलब प्रक्रिया ठीक हुआ। भूपेंद्र पांडे जी ने भी बहुत मतलब अच्छा किया, उसके विषय में उनका बहुत बड़ा योगदान था। नहीं तो उस समय भी मेयर साहब ने भी सीधे कहा था कि ठीक है, इसके विषय में हम कह रहे हैं ये बिल्कुल जो है जमीन दिया जाए, संस्कृत विद्यालय जो है ये बात उठा है, ये बिल्कुल जो है इसका मतलब मेयर साहब ने बहुत बड़ा पहल किया था। तो ये बात सत्य है। अब उसके विषय में प्रधान जी से 12 नंबर के क्या है वो अपना बता सकते हैं, लीजिए। धन्यवाद।
यो नगरसभाको 17औं नगरसभाको अन्त्य अन्त्यमा हामी आइपुगेका छौँ। यहाँहरू सबैलाई पुनः मैले अनुरोध गर्न चाहन्छु, आदरणीय नगरसभा सदस्यहरू, लुम्बिनी सांस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 82-83मा 2083 असार 9 गते आज हिजोसम्म सबैभन्दा धेरै राजस्व सङ्कलन गर्ने वडा र सबैभन्दा धेरै खर्च गर्ने वडालाई सम्मान कार्यक्रम रहेको छ। यस अन्तर्गत लुम्बिनी सांस्कृतिक नगरपालिकाको 82-83मा सबैभन्दा धेरै राजस्व सङ्कलन गर्ने वडा नम्बर 4 रहेको छ। आदरणीय वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई अब यहाँ वडा अध्यक्ष विनोद कुमार श्रीवास्तवज्यूलाई यो सम्मानपत्र र बधाई ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान गरिदिनु हुन यस सभाका सभा अध्यक्ष आदरणीय कार्यवाहक नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु र मैले सम्मानपत्र वाचन गर्न यहाँसँग अनुमति चाहन्छु। हस्, वडा यो महत्त्वपूर्ण राजस्व म सम्मानपत्र पढ्न अनुमति चाहन्छु। त्यसपछि यहाँहरूले सम्मान अगाडि बढाइनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र श्री वडा नम्बर 4 को कार्यालय, लुम्बिनी साँस्कृतिक नगरपालिका 4 अमारी रूपन्देही, लुम्बिनी साँस्कृतिक नगरपालिका नगर कार्यपालिकाको कार्यालय अन्तर्गत वडा नम्बर 4 को वडा कार्यालयबाट आर्थिक वर्ष 82-83 को असार 9 गतेसम्म हिजोसम्म राजस्व सङ्कलनमा 13वटा वडाहरू मध्ये सबैभन्दा बढी राजस्व कुल, सबैभन्दा धेरै राजस्व कुल 13,62,533 रुपियाँ 25 पैसा सङ्कलन गरी तपाईँ वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, वडा सचिव एवं अन्य कर्मचारीहरूले खेल्नु भएको भूमिकालाई उच्च सम्मान गर्दै आगामी दिनको समेत राजस्व सङ्कलन सेवा प्रवाह लगायत वडाबाट प्रवाह हुने काम कारबाहीमा उल्लेखनीय भूमिका खेल्नुहुने अपेक्षासहित यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 17औं नगरसभाको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। सम्मानित हुनुभएकोमा सम्पूर्ण वडा परिवारमा हार्दिक बधाई व्यक्त गर्दछौँ। मिति आज 2083 असार 10 गते, रोज 4 शुभम। यसमा हस्ताक्षर छ कार्यवाहक नगर प्रमुख कल्पना हरिजन, प्रमुख प्रशासकीय अधिकृत तारा ज्ञानी म्याडम। यसै गरी वडा नम्बर 4 का आदरणीय वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारीहरूलाई पनि हार्दिक बधाई छ यो महत्त्वपूर्ण कार्यमा उल्लेखनीय भूमिका खेल्नुभएको हुँदा। यसै गरी आर्थिक वर्ष 82-83मा सबैभन्दा धेरै 11 रहेको छ। आदरणीय वडा नम्बर 11 का वडा अध्यक्ष अक्रमुद्दिन मुसलमानज्यूलाई सम्मान गर्नु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान गरिदिनु हुन सभा अध्यक्षज्यू, सदस्य सचिवज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। म यो सम्मान पत्र पुनः यहाँ वडा नम्बर 11 को सम्मान पत्र पढेर सुनाउन अनुमति चाहन्छु। श्री वडा नम्बर 11 को कार्यालय लुम्बिनी साँस्कृतिक नगरपालिका 11 मसिना रूपन्देही। लुम्बिनी साँस्कृतिक नगरपालिका नगर कार्यपालिकाको कार्यालय अन्तर्गत वडा नम्बर 11 को वडा कार्यालयबाट आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रम अनुरूप विनियोजन भएको बजेटबाट असार 9 गतेसम्म कुल खर्च 88.82% सहित सबैभन्दा बढी खर्च गरी प्रथम हुन सफल भएकोमा तपाईँ वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, वडा सचिव एवं अन्य कर्मचारीहरूले खेल्नुभएको भूमिकालाई उच्च सम्मान गर्दै आगामी दिनमा समेत खर्च प्रगति, सेवा प्रवाह लगायत वडाबाट प्रवाह हुने काम कारवाहीमा उल्लेखनीय भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षासहित यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 17औं नगरसभाको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। सम्मानित हुनुभएकोमा सम्पूर्ण वडा परिवारमा हार्दिक बधाई व्यक्त गर्दछौँ। कार्यवाहक नगर प्रमुख कल्पना हरिजन, प्रमुख प्रशासकीय अधिकृत तारा ज्ञवाली। पुनः हार्दिक बधाई सदस्यहरू। हामी यो 17औं नगरसभा अधिवेशनको अन्त्य अन्त्यमा आइपुगेका छौँ। आजको यो सम्मानित सभामा आफ्नो धन्यवाद मन्तव्य ज्ञापन गर्दै आदरणीय सभा अध्यक्ष एवं लुम्बिनी साँस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यूको आदेशानुसार यो सभा लुम्बिनी साँस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 83-84 को वार्षिक नीति कार्यक्रम र बजेट सम्बन्धी यो सभालाई पनि समापन गर्नुहुन यस सम्मानित सभाका सचिव लुम्बिनी साँस्कृतिक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय तारा ज्ञवाली म्याडमलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीँ गल्ती भएको भएमा यहाँहरू सबै आदरणीय नगरसभा सदस्यहरूलाई मलाई क्षमा दिनुहुनेछ भन्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद छ आदरणीय तुलसी सर। आजको यस अत्यन्तै गरिमामय र अत्यन्तै महत्त्वपूर्ण लुम्बिनी साँस्कृतिक नगरपालिकाको 17औं अधिवेशन तथा बजेट सभामा उपस्थित हुनुभएका सम्पूर्णमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र शुभ बिहानी भन्न चाहन्छु। आजको यस अधिवेशन 17औं नगरसभाको अध्यक्षता ग्रहण गरिरहनुभएका लुम्बिनी साँस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्पना हरिजनज्यू, नगरसभाका सम्मानित सम्पूर्ण सदस्यज्यूहरू, विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू, सर्वप्रथम त म आदरणीय नगर प्रमुख कल्पना हरिजनज्यू अत्यन्तै पारिवारिक दुःखद र शोकको अवस्थामा पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँका आदरणीय ससुरा बुवाको देहान्त भएको आज पाँचौँ दिनको पुण्यतिथिमा म नगरपालिका परिवार, यो नगरसभा तथा मेरो व्यक्तिगत तर्फबाट समेत दिवंगत बुवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त आदरणीय कार्यवाहक नगर प्रमुखज्यूको परिवारप्रति हार्दिक समवेदना पनि म व्यक्त गर्न चाहन्छु। हामीले नगरसभाको मिति तय गरिसकेपछि आदरणीय बुवाको अस्वस्थताका बावजुद र देहान्तका बावजुद पनि उहाँ उपस्थित हुनुभएको छ। हामीले नगरसभा सार्ने कि भन्ने पनि कुरा गरेका थियौँ र यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा म उहाँप्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र म यस सम्मानित नगरसभामा उपस्थित हुनुभएका र सफलतापूर्वक सम्पन्न भएको यस ऐतिहासिक एवं महत्त्वपूर्ण अवसरमा म अत्यन्त हर्ष, गौरव र जिम्मेवारीको अनुभवसहित केही मन्तव्य व्यक्त गर्न अनुमति चाहन्छु। सर्वप्रथम यस नगरसभालाई सफल, मर्यादित, व्यवस्थित र उपलब्धिमूलक बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद तथा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नगरसभाको सफल आयोजना कुनै एक व्यक्ति वा संस्थाको प्रयासबाट मात्र सम्भव हुँदैन। यो सामूहिक प्रतिबद्धता, साझा उत्तरदायित्व, लोकतान्त्रिक संस्कार र विकासप्रतिको दृढ सङ्कल्पको परिणाम हो। स्थानीय तह लोकतन्त्रको सबैभन्दा नजिकको सरकार हो। संविधानले स्थानीय सरकारलाई प्रदत्त गरेको अधिकार, जिम्मेवारी र दायित्वलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नगरसभा अत्यन्त महत्त्वपूर्ण थलो हो। यही नगरसभाबाट नगरको विकासको दिशा तय हुन्छ, नागरिकका अपेक्षालाई सम्बोधन गर्ने नीति तथा कार्यक्रम निर्माण गरिन्छ र उपलब्ध स्रोत साधनको न्यायोचित तथा प्रभावकारी परिचालन गर्ने आधार समेत तयार गरिन्छ। यस 17औं नगरसभामा आगामी आर्थिक वर्षका नीति, कार्यक्रम तथा बजेटमाथि गम्भीर, रचनात्मक र परिणाममुखी छलफल सम्पन्न भएको छ। नगरसभाका सदस्यज्यूहरूले प्रस्तुत गर्नुभएका रचनात्मक सुझाव, सल्लाह, जिज्ञासाहरूले नगरपालिकालाई अझ जिम्मेवार, उत्तरदायी र प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। लोकतन्त्रको सौन्दर्य नै विचारको विविधता र साझा लक्ष्यप्रतिको प्रतिबद्धता हो। यस नगरसभामा देखिएको परिपक्वता, आपसी सम्मान र सहकार्यको भावनाले हाम्रो स्थानीय शासन प्रणालीलाई थप सुदृढ बनाएको छ भन्ने विश्वास लिएको छु। हामीले आगामी आर्थिक वर्षका लागि तय गरेका नीति तथा कार्यक्रमहरू नगरवासीका आवश्यकता, सम्भावना र प्राथमिकतामा आधारित रहेका छन्। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार विकास, रोजगार सिर्जना, महिला तथा बालबालिकाको सशक्तिकरण, युवा विकास, वातावरण संरक्षण, विपद व्यवस्थापन, सामाजिक सुरक्षा तथा सुशासनलाई केन्द्रमा राखेर कार्यक्रमहरू निर्माण गरिएका छन्। सीमित स्रोत र साधनका बावजुद अधिकतम उपलब्धि हासिल गर्ने उद्देश्यका साथ बजेट तथा कार्यक्रमहरू तर्जुमा गरिएको छ। विशेष गरी बुद्ध जन्मस्थल लुम्बिनीको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा अन्तर्राष्ट्रिय महत्त्वलाई आत्मसात गर्दै नगरपालिकाको विकासलाई सांस्कृतिक संरक्षण, पर्यटन प्रवर्धन तथा आर्थिक समृद्धिसँग जोड्ने प्रयास गरिएको छ। लुम्बिनी साँस्कृतिक नगरपालिका केवल प्रशासनिक इकाइ मात्र नभई विश्व सामु नेपालको गौरव, शान्तिको सन्देश र सांस्कृतिक पहिचानको प्रतिनिधित्व गर्ने क्षेत्र पनि हो। त्यसैले विकासका हरेक गतिविधिलाई हाम्रो मौलिकता, सम्पदा र सांस्कृतिक मूल्यहरूसँग समन्वय गर्दै अगाडि बढाउनु पर्ने आवश्यकता छ। सम्मानित नगरसभाका सदस्यज्यूहरू, नीति तथा कार्यक्रम पारित गर्नु आफैमा उपलब्धि भए पनि त्यसको वास्तविक सफलता प्रभावकारी कार्यान्वयनमा भर पर्दछ। नगरसभाबाट पारित भएका योजना तथा कार्यक्रम र बजेटलाई समयमै गुणस्तरीय रूपमा र पारदर्शी ढङ्गले कार्यान्वयन गर्नु अब हाम्रो साझा दायित्व बनेको छ। यसका लागि जनप्रतिनिधि, कर्मचारी, नागरिक समाज, निजी क्षेत्र, विकास साझेदार तथा सम्पूर्ण नगरवासीबीच निरन्तर सहकार्य र समन्वय आवश्यक हुनेछ। प्रमुख प्रशासकीय अधिकृतको हैसियतले म नगरपालिकाको प्रशासनिक संयन्त्र पूर्ण रूपमा जिम्मेवार, उत्तरदायी र प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। हामी कानुनी व्यवस्था, सुशासनका सिद्धान्त, वित्तीय अनुशासन तथा सार्वजनिक उत्तरदायित्वलाई केन्द्रमा राखेर सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनेछौँ। नागरिकले अनुभूत गर्ने गरी सेवा प्रवाहमा सुधार, प्रवृत्तिमूलक शासन, प्रशासन पारदर्शिता तथा भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीतिलाई निरन्तरता दिइनेछ। हामीले विकास निर्माणका कार्यहरूमा गुणस्तर, समयसीमा र परिणामलाई विशेष प्राथमिकता दिनेछौँ। साथै सार्वजनिक स्रोतको अधिकतम सदुपयोग, राजस्व परिचालनको प्रभावकारिता, खर्च प्रणालीको पारदर्शिता तथा वित्तीय अनुशासन कायम गर्न विशेष ध्यान दिइनेछ। नगरवासीले तिरेको कर र राज्यको स्रोतबाट प्राप्त बजेटको प्रत्येक रकम जनहित र विकासको लागि जिम्मेवार ढङ्गले खर्च गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यस अवसरमा नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरूको योगदानको पनि उच्च कदर गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। नगरसभा तयारीदेखि विभिन्न दस्तावेजहरू निर्माण, तथ्याङ्क सङ्कलन, बजेट तथा कार्यक्रम तर्जुमा, व्यवस्थापन तथा समन्वयका सम्पूर्ण कार्यमा कर्मचारीहरूले निर्वाह गरेको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। आगामी दिनमा पनि उच्च मनोबल, इमान्दारिता, निष्पक्ष र व्यावसायिकताका साथ सेवा प्रवाहमा समर्पित रहन सबै कर्मचारी साथीहरूलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु। यसै गरी कार्यवाहक नगर प्रमुखज्यूबाट प्राप्त नेतृत्व, मार्गदर्शन र सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु। नगरसभा सदस्यज्यूहरूबाट प्राप्त रचनात्मक सुझाव तथा सहयोगले प्रशासनलाई अझ प्रभावकारी रूपमा काम गर्न प्रेरणा प्रदान गरेको छ। सञ्चार माध्यम, नागरिक समाज, बुद्धिजीवी वर्ग तथा सम्पूर्ण नगरवासीहरूको निरन्तर चासो, सुझाव र सहयोगप्रति हामी कृतज्ञ छौँ। आगामी दिनहरू चुनौतीरहित छैनन्। स्रोत साधनको सीमितता छ, बढ्दो जनअपेक्षा, वातावरणीय तथा विपद सम्बन्धी जोखिम, रोजगारीका चुनौती लगायतका विषयहरू हाम्रा सामु छन्। तर एकता, सहकार्य, पारदर्शिता, दृढ इच्छा शक्ति र सामूहिक प्रयासका माध्यमबाट हामी चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्न सक्षम हुनेछौँ भन्ने विश्वास व्यक्त गर्दछु। अन्त्यमा
17औं नगरसभाबाट पारित नीति कार्यक्रम तथा बजेटले लुम्बिनी साँस्कृतिक नगरपालिकाको समग्र विकास, सुशासनको सुदृढीकरण, आर्थिक समृद्धि तथा नगरवासीको जीवनस्तर सुधारमा महत्त्वपूर्ण योगदान पुर्याओस् भन्ने शुभकामना व्यक्त गर्दछु। नगरपालिकाको विकास र समृद्धिको यात्रामा सबै पक्षको निरन्तर सहयोग, सद्भाव र सहभागिताको अपेक्षा सहित आफ्नो मन्तव्य र आजको यस नगरसभाको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय कार्यवाहक नगर प्रमुखज्यूको अनुमतिले आजको यस गरिमामय सभामा उपस्थित हुनुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद सहित आजको यो सभा समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद, नमस्कार।